नमस्कार, म प्रशिक्षक विवेक गिरी आज पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु र आजको चाहिँ केही खरिदार विशेष जीके ल 20 वटा जीके हेर्न सक्नुहुन्छ तपाईहरु। यहाँ 10 वटा र यो पार्ट्समा 10 वटा गरेर जम्मा 20 वटा जीके म तपाईहरुको साथमा लिएर उपस्थित भइसकेको छु। यो वैशाख 29 गते आउन गइरहेको खरिदारको इक्जामलाई मध्यनजर गर्दै म प्रशिक्षक विवेक गिरी तपाईहरुको साथमा केही जीके लिएर आएको छु। आशा गर्दैछु यो जीकेबाट तपाईहरुलाई केही न केही क्वेसन्सहरू त्यहाँ तपाईहरुको इक्जाममा मिल्नेछ। यसैको साथमा भिडियोलाई अगाडि बढाउँदै म तपाईहरुको साथमा जीके सेयर गर्दैछु। नम्बर 1, विश्वको सबैभन्दा दक्षिणी भूभागमा पर्ने सहर को हो? विश्वको सबैभन्दा दक्षिणी भनेर दक्षिणको सहर भनेर कसले यो नायब सुब्बा 2073 सालको नायब सुब्बामा सोधिसकेको छ। विश्वको सबैभन्दा दक्षिणी भूभागमा पर्ने सहर भनेर पुन्टा एरिना भनेर यो चिल्ली देशको हो। यो पुन्टा एरिना भनेको सहर हो, चिल्ली देशको विश्वको सबैभन्दा दक्षिणी भूभागमा पर्ने सहर। त्यस्तै सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो भने सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। धादिङ हो सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला। त्यस्तै दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात कहाँबाट भएको हो भने दायाँबाट बायाँ लेख्ने लिपिको सुरुवात सुमेरिया सभ्यताबाट आएको हो। कुन सभ्यता भन्यो भने सुमेरिया सभ्यताबाट। त्यस्तै लिच्छवी कालमा कुलकेतु उपाधि धारण गर्ने राजा को थियो? लिच्छवी कालमा कुलकेतु उपाधि धारण गर्ने राजा को थियो भने यसको सही उत्तर हुन्छ शिवदेव प्रथम। यो चाहिँ शिवदेव प्रथम लिच्छवी कालका राजा थिए। त्यस्तै बौद्ध धर्म अनुसार तीन भ्रमहरू के के हुन्? गौतम बुद्धले तीनवटा भ्रम कसलाई भन्नुभएको थियो भने अज्ञानता, इच्छा र रिस। अज्ञानता, इच्छा र रिसलाई गौतम बुद्धले तीन बौद्ध धर्म अनुसार तीनवटा भ्रमहरू रहेका छन् भनेर भन्नुभएका थिए। त्यस्तै बेसल केसँग सम्बन्धित छ भने ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित छ। बेसल भनेर ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित छ। त्यस्तै कुन नदीलाई अन्तर्राष्ट्रिय नदी भनिन्छ भने मेकङ नदीलाई अन्तर्राष्ट्रिय नदी भनिन्छ। मेकङ नदीलाई अन्तर्राष्ट्रिय नदी भनिन्छ। त्यस्तै ग्रीन पिस केसँग सम्बन्धित छ भने वातावरण संरक्षण क्षेत्रमा सहयोग गर्ने अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्धित छ। त्यस्तै श्रीलङ्काको राष्ट्रिय खेल कुन हो भने भलिबल हो। श्रीलङ्काको र नेपालको राष्ट्रिय खेल भनेर भलिबल हो। त्यस्तै गोदावरीमा 12 वर्षे मेला कसले चलाए, मेला कसले लगाएका थिए भने निमिषले लगाएका थिए। गोदावरीमा 12 वर्ष मेला कसले लगाएका थिए? निमिषले ल्याएका थिए। यो खरिदार विशेषलाई मध्यनजर गर्दै केही जीके म तपाईहरुको साथमा लिएर आइसकेको छु। हुन त म यो च्यानलको माध्यमबाट चाहन्छु विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा बसोबास गरिरहेका विद्यार्थीहरू, लोकसेवा आयोगका तयारी गरिरहनुभएका भाइ बहिनीहरू, विद्यार्थीहरूमा मेरो यो भिडियो पुगोस् र घरमा भनेको पैसा बने बाध्य हुनेवाला छैन। शिक्षामा पैसा चाहिँ कहिले पनि बाध्य हुँदैन। जसको निर त्यति समय छैन, त्यति पैसा छैन, त्यो भिडियो हेरेर युट्युब च्यानलबाट यो मार्फतबाट भनेर लोकसेवा आयोगमा नाम निकाल्नको लागि नाम निकाल्न सक्छ भने कोसिस गर्दै म यो भिडियो लिएर तपाईँको साथमा उपस्थित भएको छु। त्यस्तै 11 नम्बर, हरित जलवायु कोषको मुख्य कार्यालय कहाँ रहेको छ भने यसको सही उत्तर हुन्छ नेदरल्यान्डमा। कहाँ रहेको छ? नेदरल्यान्ड। नेदरल्यान्डमा हरित जलवायु कोषको मुख्यालय भनेको नेदरल्यान्डमा रहेको छ। त्यस्तै सबैभन्दा कम तापक्रममा उमाल्ने तत्त्व कुन हो भने सबैभन्दा कम तापक्रममा उमाल्ने तत्त्व भनेको हिलियम हो। यो पनि नायब सुब्बामा कतिचोटि सोधिसकेको छ। त्यस्तै चीनको दुख भनेर चिनिने नदी कुन हो भनेर चीनको दुख भनेर चिनिने नदी कुन हो भनेर येलो रिभर हो। येलो रिभर हो भनेको सरी यो हरित जलवायु कोषको मुख्यालय कार्यालय भनेको नेदरल्यान्ड होइन, the Korea भनेको दक्षिण कोरिया हो। सरी the Korea, एकचोटि मिलाउनु ल राम्रोसँग। हरित जलवायु कोषको मुख्य कार्यालय कहाँ रहेको छ भनेर दक्षिण कोरिया रहेको छ। त्यस्तै सबैभन्दा कम तापक्रममा उमाल्ने तत्त्व कुन हो भनेर हिलियम हो। त्यस्तै चीनका दुख भनेर चिनिने नदी कुन हो भनेर येलो रिभर हो। त्यस्तै टोपीमा ब्याज लगाउने चलन कसले लगाएका थिए? टोपीमा ब्याज लगाउने चलन भनेको राणा प्रधानमन्त्री चन्द्र शमशेरले लगाएका थिए। त्यस्तै भन्नाले संयुक्त राष्ट्रमा नेपालसँगै सदस्यता लिने सार्क राष्ट्र को थिए भने श्रीलङ्का। श्रीलङ्का चाहिँ संयुक्त राष्ट्र नेपालले जुन दिन चाहिँ सार्क राष्ट्रमा भाग लिएका थिए, सम्मिलित भएका थिए, त्यही दिन श्रीलङ्का पनि भएका थिए। त्यस्तै युरोपोलको प्रधान कार्यालय कहाँ रहेको छ? युरोपोलको प्रधान कार्यालय भनेको नेदरल्यान्डमा रहेको छ। त्यस्तै हत्केला आकारको ताल कुन ताल हो? नेपालमा रहेको कुन ताललाई हत्केला आकारको ताल भनिन्छ? यो पनि नायब सुब्बा खरदार र महिला विकासमा सोधिसकेको छ भने घोडाघोडी ताल हत्केला आकारको ताल हो। त्यस्तै विशाल रातो धब्बा भएको ग्रह कुन हो? विशाल रातो धब्बा भएको ग्रह चाहिँ भनेको यो बृहस्पति ग्रह हो भने रातो ग्रह कसलाई बुझिन्छ भने रातो ग्रह भन्नाले मङ्गल ग्रह भनिन्छ। यहाँ कन्फ्युज नहुनुहोला, विशाल भनेर विशाल रातो धब्बा भएको ग्रह बृहस्पति ग्रह र रातो ग्रह भन्नाले मङ्गल ग्रह। यो जीके कलेक्सन तपाईँहरूले मैले 20वटा जीकेवटा ल्याएँ। यो भनेको तपाईँले खरदार विशेष गरेर मैले लिएर आएका थिएँ। पक्कै पनि यो भिडियोबाट तपाईँले धेरै नै राम्रो लाग्छ अनि यो भिडियोबाट तपाईँले केही न केही सिक्न मौका पाउँछ र तपाईँको यो आउन लागेको वैशाख 29 गतेको इक्जाममा पक्कै पनि सहयोगी हुन्छ। यसैको साथमा मैले आफ्नो युट्युब च्यानल खोलेका थिएँ र यही साथमा यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँहरूसँग बिदा लिन्छु। पुनः तपाईँहरूको लागि पुनः जीके लिएर म उपस्थित हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।